हेलो नमस्ते। हामी चाहिँ लायन्सको district cabinet officers schooling program बर्दियामा हुन लागिरहेको छ। त्यो प्रोग्राममा चाहिँ हामी एटेन्ड गर्न जाँदैछौँ र इत्रामको आचार्य चिया पसलमा सबैजना भेला भएर चार पाँचवटा हाम्रो चाहिँ गाडी छ। त्यो गाडीमा चाहिँ अब कतिजना अटिन्छ त्यो अनुसारले मिलेर जाने भन्ने कुरा भएको छ र हामी चाहिँ अब यहाँ भेला भइसकेका छौँ। अब हाम्रो चाहिँ गाडी धनबहादुर राउतजीको रहेछ। त्यसमा म, बिन्दु म्याम, सुमन नानु अनि टिकाराम सर। धनबहादुर राउतजी त अब आफै आफ्नै गाडी आफै ड्राइभिङ गर्ने भइहाल्नुभयो। अब हामी जाँदैछौँ। हवस् त, हेर्दै गर्नुहोला।
अब हामी सुर्खेत उपत्यका छोड्दैछौँ।
खाना त्यो भुरीगाउँ छ अरे, त्यहाँ भन्ने कि भन्ने सल्लाह भइरहेछ। अब हामी हजुर कासा हामी 22।
कासा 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 हो कि।
हस् हस्, thank you sir.
अब हामी बर्दियाको लागि हिँड्दैछौँ, हिँडिसक्यौँ।
मेडमको क्लब वीरेन्द्रनगर सुर्खेत हो यसपालि।
कति रमाइलोसँग गइरहेका थियौँ। गाडीहरूको मेसिनरी चिजको भनौँ न केही विश्वासै हुँदैन, भरोसै हुँदैन। शुभकामना क्रस मात्रै गरेका थियौँ। गाडीमा सानो समस्या आयो र हामी यहाँ उत्रिएका छौँ। अब हामी छेन्चुसम्म जान्छौँ।
हाम्रो गाडीमा चाहिँ थोरै समस्या आएर हामी चाहिँ दलबहादुर सरको गाडीमा आएर छिन्चुमा हाम्रो चाहिँ यहाँ म्याडमको पसलमा बसेका छौँ। अब यहाँ ब्याग पनि मन पर्यो, बिन्दु म्याम र मैले ब्याग पनि किन्यौँ। अब सरहरू, टिकाराम सरहरू आउँदै हुनुहुन्छ, आइसकेपछि हामी फेरि जान्छौँ बर्दियाको लागि। अब हामी चाहिँ पर्खिरहेछौँ, गाडी पर्खिरहेछौँ। सरको गाडी आइपुग्छ। उता अब बिग्रेको थियो, थोरै सामान्य समस्या आएको। हामीले बस्दा बस्दै है म्याडम ब्याग किन्यौँ उस्तै उस्ता।
त्यही त,
अब हामी त्यो ब्याग बोकेर एउटा भिडियो बनाउँछौँ बर्दिया पुगेपछि। एउटै ब्याग त्यही बोक्नुपर्छ हाम्रो, उस्तै उस्तै छ ब्याग।
कार्यक्रममा त्यही बोक्नु पर्ला।
अनि जस हाम्रो चाहिँ म्यामको दोकान,
विद्या म्याम
विद्या म्यामको दोकान छिन्चुमा राम्रो राम्रो सामानहरू हेर्नु न, पछाडि कुर्ता सुरुवाल कस्तो राम्रो राम्रो के। अनि मन परेको छ, पछि अब फर्किँदाखेरि किन्छौँ होला भनेर भनेका छौँ।
भनेको छौँ, अहिले ब्याग चाहिँ किने।
अहिले अब पर्खिरहेछौँ, छिन्चु बजारमा छौँ। आयौँ। अब गाडीको कुरा है, केही विश्वास हुँदैन, नयाँ गाडी हो, सामान्य समस्या देखा पर्यो। अनि सरहरू आउँदै हुन्छ, हामी चाहिँ यहाँ बसेर अब पर्खिरहेछौँ, वेटिङमा छौँ।
गाडी आयो, अघि सेतो गाडी थियो, अहिले अब कालो गाडी आएको छ। अब हामी यहाँबाट हिँडेर बबैमा उत्रेका छौँ। बबैमा अब चिया सिया खाने कुरा भइरहेको छ।
चाहिँ यसो चिया सिया खाएर यहाँबाट लाग्छौँ। रमाइलो छ जे होस्। गाडीको अलिकति कन्डिसन खराब भएर त गाडी बन्दैछ। हाम्रो गभर्नर सर यहाँ आइसक्रिम खाँदै
अरू खानेकुरा के छ बाहिर त? अरू खानेकुरा अहिले
नखाने, अहिले खानेकुरा कहाँ खाने? ए बिचरा अहिले ब्रेड सोध्दै हुन्थ्यो।
अब हामी चाहिँ आइसक्रिम खाँदैछौँ है,
त्यही त छोराछोरीले मार्छ होला हौ, सरी भन्दै खानुपर्ने भयो आज चाहिँ। गर्मी भयो कि अनि त्यही भएर अलिकति यसो सानो छ, सानो बट्टा, धेरै ठुलो छैन।
सुगरको बिरामी
सुगरको बिरामी भए पनि अब दबाई खाँदै भए पनि खानु पऱ्यो।
आइसक्रिम खानु पर्यो।
ल त यो सरी भनेर खानु पऱ्यो भने म्याडमलाई पनि सुगर छ। ल सरले चाहिँ अब यहाँ
मिठो छ
ल, पहिला एउटा चाहिँ चखाउनुहोस्।
चाटी चाटी आइसक्रिम खाँदै हुन्छ हाम्रो गभर्नर, हाम्रो चाहिँ यहाँ वरिष्ठ हाम्रो व्यक्तित्व,
Executive district chief,
executive district chief.
district chief
District executive chief.
अब चाहिँ गभर्नरको पाइपलाइनमा छिरिसक्नु भएको छ भन्नु पऱ्यो होइन?
आइसक्रिम। आइसक्रिम चाट्दै
त्यही त, ब्रेड खाँदै
ब्रेड खाँदै
ब्रेड पनि आइसक्यो।
अघि पनि उसमा ब्रेड र छोला मात्रै खानुभएको रहेछ, केही
त्यसपछि औषधि खाँदै
त्यसपछि औषधि
खानुभएको रहन्छ। यहाँ पनि अब ब्रेड र छोला मात्रै खानु भएको छ। अब औषधि खानु पऱ्यो
यति खाएर अझ कसरी पुग्नुहुन्छ उहाँ?
फेरि। त्यही
गाह्रै छ।
हँसाएर सरले
आइसक्रिम चाट्दै।
गुरुलाई अरूहरूले खुवाउँथे, अब गुरुले खुवाउँदै
त्यही त, ड्राइभिङ गरेर ल्याउनु पनि छ, सुरक्षित ड्राइभिङ गरेर उल्टै खुवाउनु छ।
त्यही त, कति गाह्रो छ नि गुरुलाई।
हामीलाई गुरुले खुवाउँदै हिँड्नु आज अब के गर्ने गुरुले।
न। खुवाउँदै होइन, हामीलाई देखाएर खाँदै हुनुहुन्छ।
सरको गुरुसँग हिँड्दा मसँग सबै नि मन पराउने के मैले के फलफुल अधिकारी उसँग हिँड्नु मन पराउने, अब आमा हिँड्ने, अब खानुपर्ने उसलाई पनि। र अब हामीलाई आउनु कति टाइम लाग्छ हजुरलाई थाहा होला। अलिक कार्यक्रम अलिक ढिला, अब त्यही त, अब कार्यक्रम सञ्चालन अलिक ढिलो गरिदिनु होला। मिलाउनु न दाइ भएपछि हामीलाई के दुःख भएर होइन है। ल ल ल, किनभने सेकेन्ड भिडियो चाहिँ हामीसँगै हुनुहुन्छ, त्यही भएर।
हुन्छ म्याडम, ल खानु त कस्तो छ?
हजुर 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 सर। दर्शन दर्शन।
खानु त एकचोटि टेस्ट गर्नु न कस्तो छ, मिठो छ भन्ने कुरा भएर हो।
मैले त पठाइदिएँ, उसले भेहिकलले लिएर आएको। नै नै
ल म नि खान्छु अब।
नै रसिद होइन, त्यही ल्याउँछ केटाले, त्यही हजुरको फर्ममै ल्याएर दिन्छ।
सर कस्तो छ, मिठो छ?
कति मिठो छ खानु त।
हो,
देखाएको छ उसको।
मिठो रहेछ,
ल ल, म त्यसलाई फोन गरिहालेँ।
पिरो।
पिरो।
ल ल।
मिठो त मिठो, तर
दामी, ठिक छ, मलाई त मनपर्छ। हामी सुर्खेतबाट 8 बजे हिँडेको, लगभग 8 घन्टा पछाडि बल्ल बल्ल बर्दियाको चाहिँ बबई रिसोर्टमा पुगेका छौँ। राम्रोसँग आइपुग्यौँ, अलि ढिलो आए पनि ठिकै छ, केही छैन। बर्दिया रिसोर्ट
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अब आउनु, अब भित्र पसौँ। हामी चाहिँ अलिक ढिला भइसकेको अवस्था।
गाडीमा समस्या आएर गाडी बिग्रिएपछि हामीलाई ढिला भयो। त्यसपछि हामी पुगेर हतार हतार हामीले रुमको चाबी लियौँ र ड्रेस अथवा साडी लगाएर हामी कार्यक्रममा एटेन्ड हुन आइपुग्यौँ। कार्यक्रम चाहिँ लगभग सुरु भइसकेको थियो र हामी चाहिँ यहाँ अब हाम्रो चाहिँ गभर्नरले हामीलाई यहाँ चाहिँ स्कुलिङ गर्दै हुनुहुन्छ।
हामी दोस्रो सेसनमा आएका छौँ। धेरै साथीहरू पहिलो सेसनमा केही उपस्थिति कम देखेका थियौँ। हामीसँग झन्डै 102 जनाको रजिस्ट्रेसन भइसकेको छ, रजिस्ट्रेसन जारी छ। हामीले 100 पक्कै पनि पुग्छ भनेर हामीले अनुमान लगाएका थियौँ, 100 क्रस भएको छ। धेरै साथीहरूको यो माया, हामी स्नेह हामीले कहिल्यै बिर्सिने छैनौँ। र यो स्कुलिङ कार्यक्रम पश्चिमतिरका धेरै लिडरहरूले कहिलेकाहीँ पश्चिमतिरको साइडमा पनि राखिदिनुहोस्, हामीलाई पनि सजिलो हुन्छ र बढी सबैभन्दा बढी पार्टिसिपेसन गरेर पनि देखाउँछु भन्नुभएको थियो। र हामी ठाकुरद्वारामा यो कार्यक्रम ल्याउँदा ल्याउँदा 5 नम्बर एरियाबाट सबभन्दा बढी रजिस्ट्रेसन भएको घोषणा गर्न चाहन्छु। आदरणीय यहाँहरूसँग यो छोटो समयमा मेरो जुलाई 1 तारिक आउनुभन्दा अगाडि 12 सके मैले दिएर यहाँहरूलाई त्यो 12वटा एमजिएफ दिनलाई भलै मलाई भित्र केही होमवर्क गर्नु परेको होला, तर मैले धेरै साथीहरूसँग मैले यो मागेकै छैन। स्वतःस्फूर्त साथीबाट चाहिँ यो मैले पाएको छु।
हामीले आजको चाहिँ सेसन कम्प्लिट गरिसकेर हामी रुममा आयौँ, लुगा चेन्ज गऱ्यौँ र बाहिर हेर्दा त एकदमै रमाइलो चौधरी ड्रेस लगाएका दिदीबहिनी दाजुभाइहरू एकदमै सजिएर कार्यक्रम हुन लागेको रहेछ। साथसाथ शुक्रबार चाहिँ प्रायः जहिले पनि प्रोग्राम हुने रहेछ कि थारूहरूको चाहिँ कल्चरल प्रोग्राम हुँदैछ। लु अब त्यो प्रोग्राम हामी चाहिँ अब यहाँ हामी हेर्छौँ र तपाईँहरूलाई देखाउन लाग्छौँ है त।
बर्दिया रिसोर्टमा चौधरी डान्स एकदमै राम्रो नृत्य प्रस्तुत भइरहेको छ, हेर्नुहोला। मयुर नाच, मयुर नाच, नाचगान त हुँदैछ। हामीलाई भोक लागिसक्यो, खाना खाएको छैन बिहानदेखि। अब हामी खाना खान जाँदैछौँ। अब खाना खान जाँदैछौँ हामी। मधुरो मधुरो आएको छ, एन्टी लाइट पर्यो।
नाचगान हेर्नु थियो अनि छिटो छिटो खाना खाएर हामी आइहाल्यौँ फेरि।
बिन्ती म्याडमहरू यता आउनु न, यता आउनु न। ज्ञानी म्याडम, बिन्ती म्यामलाई बोलाउनु न यता। बिन्ती म्यामलाई बोलाउनु न यतातिर। के हो के उता अलग्गै बस्नु भएको छ। बिन्ती म्याम आउनु न यता। आमामा कति राम्रो।
सबैजना नाच्न थाल्नुभयो। हाम्रो चाहिँ एकजना सरले र तपाईँहरू पनि नाच्नुहोस्, फोटो खिचिदिन्छु भन्नुभयो र हामी पनि नाच्न गयौँ।
अँ, त्यही जस्तो लाग्यो मलाई। यहाँ त खाल्टो छ कि, म दुईचोटि झन् लडेँ।
यताबाट राम्रो आउँदो रहेछ।
अँ है।
यताबाट राम्रो आउँछ। उता एन्टी लाइट पर्छ नि। हाम्रो भाषा त यही हो म्याडम, हाम्रो भाषा त यही हो, छैन अर्को। यता पश्चिमेलीको चाहिँ अलिकति फरक, सुदूरपश्चिमेलीको चाहिँ फरक हुन्छ।
हामी 4 नम्बरमा।
हामी 4।
एन्टी लाइट बढ्दो रहेछ कि राम्रो आउँदो रहेछ यतातिर। त्यो एन्टी लाइट बढ्दो रहेछ हेर्नु न, पुरा फुस्स उडी यस्तो आउने।
ल्याएर के पार पर्दैन म्याडम ल्याउनु।
ल
कल्पना म्याडम म त छुट्यो त भाइ,
ल हजुर, ल ल ल, छुटाउँदिनँ कसैलाई पनि, सबैलाई पालै पालो गरेर।
मलाई नि खिच्नु न।
ल ल ल है ल है ल है ल है ल।
सबैलाई समेट्नु भएको छ म्याडमले। ज्ञानु म्याडम।
हो बल्ल गुड।
आउँदैन मलाई।
ल मिल्यो है, मिल्यो, खुट्टा ताल मिल्यो। अलि चौडा सर आउनुभयो, मधुकर बताउनु भयो कि उहाँहरू।
चौधरी डान्स भइसकेपछि चौधरी ग्रुपहरू गए है। त्यसपछि हामी सबैजना साथीभाइ मिलेर नाच्यौँ। देउडा त म अहिलेसम्म नाचेको थिइनँ, पहिलोचोटि नाचेँ, एकदमै रमाइलो भयो। ल आजको सेसन यहाँ सकिएको छ। भोलि फेरि अर्को कार्यक्रम, अर्को दिनको कार्यक्रम लिएर आउनेछौँ। हवस्, thank you.